नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। दर्शकवृन्द, आज हामी एउटा यस्तो विषयवस्तुमा चर्चा गर्दैछौँ जुन विषय आफैमा विरोधाभास लाग्न सक्छ। विद्यार्थीलाई अनुशासनको पाठ सिकाउने गुरु आफै अनुशासनहीन कार्य गर्दै हिँड्यो भने के होला? नियम र कानुनका कुरा सिकाउने संस्था आफै नै नैतिकताहीन भयो भने के होला? आज हामी त्यस्तै नैतिकता सकिएका शिक्षक संस्थाहरूको बारेमा चर्चा गर्न गइरहेका छौँ। अकाउन्टिङ क्षेत्रमा दक्ष जनशक्ति उत्पादनका लागि चार्टर्ड अकाउन्टिङको तयारी कक्षाका नाममा खुलेका तर शिक्षा क्षेत्रका साँडेका रूपमा परिचय बनाएका केही यस्ता इन्स्टिच्युट छन् जसका सञ्चालक नैतिकता घरमा राखेर निस्कन्छन्। दिनभर विद्यार्थी झुक्क्याउँछन् र बेलुका घर फर्कन्छन्। यो हेर्नुहोस्, यो दृश्य हेर्नुहोस्। काठमाडौँको नयाँ बानेश्वरमा रहेको प्राइम सीए नामको यो संस्था विकृतिलाई मलजल गर्ने टिमको नेता संस्था हो भन्दा फरक पर्दैन। सडकबाटै प्रष्ट रूपमा नाम र फोन नम्बर देखिने गरी यो संस्थाले होर्डिङ बोर्ड राखेको छ। यो बोर्ड राखेर देखाएको फुर्ती हेर्दा पक्कै पनि लाग्न सक्छ यो चार्टर्ड एकाउन्टेन्सीका विद्यार्थीलाई पढाउने एक नम्बरी संस्था हो। भन्ने गरिन्छ, नक्कल राम्राको भन्दा नराम्रोको बढी हुन्छ। प्राइम सीए नामक यो संस्थाको चरित्र पनि नराम्रोको बढी नक्कल भने जस्तै छ। समाजका सामन्तहरू बाचुन्जेल अरूलाई दुःख दिन्छन् र मरेपछि मृतकको नाममा साँडे छाडिदिन्छन्। साँडेले किसानको बाली खाएर फेरि पनि गरिबलाई नै दुःख दिन्छ। साँडेको यो चरित्रसँग यस्ता केही शिक्षण संस्थाको शैली मिल्छ जो कसैको बन्धनमा छैनन्, बिल्कुल साँडे जस्ता छन्।
मलाई केही चार्टर एकाउन्टेन्सी पढिरहेका विद्यार्थीहरूले यो विषयमा भन्नु पनि भएको थियो, केही कुरा राख्नु पनि भएको थियो।
हजुर,
अलिक ठुला अरू राष्ट्रिय मुद्दामा ध्यान केन्द्रित भएको कारणले मैले एकदम सूक्ष्म ढङ्गले त्यसमा ध्यान दिन पाएको छैन।
विश्लेषण गर्नु भएको छैन।
अहिले तपाईँले राख्नुभयो, पहिले मलाई उहाँहरूले क्वार्टरमै आएर भन्नुभएको कुरा मलाई सम्झना पनि भयो। अस्ति एउटा कार्यक्रममा गएको थिएँ, इन्जिनियरहरूले पनि अब त्यस्तो चाहिँ एक्ट माग गर्नुभएको रहेछ। अब यी विभिन्न विषयहरू चाहिँ कुन कुन शिक्षासँग सम्बन्धित छन्, कुन कुन अरू मन्त्रालयसँग सम्बन्धित छन्, एउटा अन्तर मन्त्रालयगत छलफलको पनि आवश्यकता देखिएको छ। म अहिले यसको बारेमा आफै सूक्ष्म ढङ्गले अध्ययन नगरेको कारणले म यसबारे केही टिप्पणी गर्न चाहन्न।
सीए परीक्षा तयारीका लागि कक्षा सञ्चालन गर्ने यो प्राइम सीए भन्ने संस्थालाई नै हेर्नुहोस् न। सीएका विद्यार्थीका लागि कोचिङ चलाउन आइक्यानसँग सम्बन्धन लिने चलन छ। धेरै संस्थाहरू सम्बन्धन लिएर विद्यार्थी पढाउँछन्। उनीहरूले तोकिएको मापदण्ड पनि पूरा गर्छन्। तर यो प्राइम सीए भन्ने संस्था भने सामन्तीले छाडेको पशु जस्तो लाग्छ, किनभने यसले कसैसँग सम्बन्धन लिएको छैन। यसले कसैको निर्देशनमा चल्नु पर्दैन। ठुलो अक्षरमा होर्डिङ बोर्ड झुन्ड्याइएको छ। विद्यार्थीलाई लटरपटर पारेर तानेकै छ। जानकारहरूका अनुसार यो संस्थाले विद्यार्थीसँग लिने शुल्कमा पनि मनोमानी छ। कसैसँग सम्बन्धन नलिएका कारण यसले लिने शुल्कका विरुद्ध विद्यार्थीहरू जान सक्दैनन्। ठगिने विद्यार्थी वर्षौंदेखि ठगी नै रहेका छन्। नियम र परिधिभित्र रहेर शिक्षण संस्था सञ्चालन गर्नुपर्छ भन्ने मान्यता राख्नेहरूले the Institute of Chartered Accountants of Nepal आइक्यानसँग सम्बन्धन लिएका छन्। यसरी सम्बन्धन लिने संस्थाहरू नेपालमा धेरै छन् जो वर्षेनी तोकिएको शुल्क तिर्छन्। आइक्यानको नियमनमा रहेर जवाफदेखि भएर विद्यार्थी पढाउँछन्। तर प्राइम सीए र यो संस्थाको सरदारीमा रहेका अन्य संस्थाहरू भने कानुनमा रहेको छिद्रमा टेकेर साँडे शैली अपनाइरहेको यस क्षेत्रका जानकारहरू बताउँछन्।
कानुन स्पष्ट छैन भनेर यसमा त सम्पूर्ण अभिभावकको विद्यार्थीको भविष्य जोडिएको कुरा हो। यसलाई त मलाई कुनै कानुनले मलाई छोएको छैन, म त्योभन्दा बाहिर छु भनेर कसैले बदमासी गर्यो भने त्यसको जिम्मा कसले लिने? त्यसलाई त त्यो मैले त्यही भने नि, पटक पटक दोहोऱ्याउने कुरो के छ भने रिजालजी, यसमा चाहिँ तपाईँले रेगुलेटरी बडीले क्लोजली वाच गर्नै पर्छ। यसमा विद्यार्थीको भविष्य, त्यसमा पनि यो कोर्सको चाम छ भन्दा भन्दै टफ पनि छ भनेका छन् र कतिपय विद्यार्थीहरूलाई चाहिँ उचित संस्थामा उनीहरूको प्रवेश नभएको कारणले गर्दाखेरि भविष्य यसबाट चाहिँ उनीहरू चाहिँ पलायन हुनुपर्ने अवस्था, यो कोर्सप्रति कुनै नकारात्मक भावना चाहिँ विकास हुन्छ कि भनेर नै आइक्यानले सोच्नुपर्छ। र आइक्यानको प्रश्न भन्नुपर्दा आजको दिनमा मेजर इन्कम सोर्स नै विद्यार्थीको रजिस्ट्रेसन नै हो।
त्यस कारणले गर्दा उहाँहरूले विद्यार्थीलाई त्यो गराइसकेपछि विद्यार्थीप्रतिको जिम्मेदारीमा आइक्यान एकदमै स्ट्रङली उपस्थित हुनैपर्छ।
नेपाल चार्टर्ड अकाउन्टेन्ट्स नियमावली 2061ले चार्टर्ड अकाउन्टेन्सी शिक्षाको तयारीका लागि कानुन बमोजिम खडा भएका कुनै शैक्षिक संस्थालाई अनुमति प्रदान गर्न सक्छ। शिक्षण अनुमति दिने अधिकार राख्ने संस्था आइक्यान हो। सरकारी मान्यता प्राप्त नेपाल चार्टर्ड अकाउन्टेन्ट्स नियमावलीको अधीनमा रहेर बनेको निर्देशिकाले तयारी कक्षा सञ्चालन गर्न चाहने शिक्षण संस्था कम्पनीमा दर्ता वा वैधानिक विश्वविद्यालयसँग सम्बन्धन लिएको हुनुपर्छ भनेको छ। कोचिङ कक्षा सञ्चालन गर्ने संस्थाका लागि मापदण्ड बनेको छ, तर नियमावलीमा सम्बन्धन लिनै पर्ने बाध्यकारी बुँदा उल्लेख छैन। सम्बन्धन नलिई पनि कक्षा सञ्चालन गर्न दिने सो नियमावलीको आशय भएको भए पक्कै पनि शिक्षण संस्थाका लागि मापदण्ड बन्ने थिएन। यसले सम्बन्धन लिनुपर्ने नैतिक आशय नियमावली र मापदण्डले देखाउँछ, तर नैतिकता घरमै छाडेर आउने सञ्चालकहरूसँग कसको के लाग्छ र?
आफूले जुन गाइडलाइनभित्र आफू परेको छैन भने साथीभाइहरूले त्यसैलाई नै क्लियरिफाई गर्नुहुन्छ, त्यसरी नै जस्टिफाई गर्नुहुन्छ भने त त्यसमा केही नै लाग्दैन। जो साथीहरू हुनुहुन्छ उहाँहरू पनि आइक्यानका मेम्बर हुनुहुन्छ, कति उहाँहरूले चाहिँ अब आइक्यानको आफ्नो मेम्बर भइसकेपछि त्यो भोलि रोल क्रममा उहाँहरू पनि नेतृत्व लेभलमा पुग्नु होला। उहाँहरूले नै आइक्यानप्रति त्यस्तो किसिमको चाहिँ कुरा फैलाउनुहुन्छ भने भोलिको दिनमा आम मान्छेले एउटा +2 गरेको विद्यार्थी सिए पढ्न आएछ, सँगसँगै उसलाई डोर्याउँदै कोही अभिभावक आएछ भने उनीहरूले कुन रूपमा बुझ्ने त? त्यस कारणले गर्दाखेरि लिनुपर्छ लिनु पर्दैन भनेर चाहिँ यसरी विवादमा जानुभन्दा सबै आइक्यानको रुल रेगुलेसनभित्र उसको मातहतमा हामी चल्ने संस्था भएको हुनाले त्यसलाई नै फलो गरेर जाँदा हामी सबैको कल्याण हुन्छ।
अब एउटा कुरा छ,
आफ्नो ब्रोसरमा सीए अल्फाबेट्स अफ ट्रस्ट लेख्ने तर ट्रस्ट गर्न नसकिने प्राइम सीएले आफ्नो ब्रोसरमा विद्यार्थी र अभिभावकलाई निकै लामो उपदेश र विद्वता उल्लेख गरेको छ। यस क्षेत्रका विज्ञहरू समेत खुलेआम भन्छन्, ठगिनबाट जोगिन सम्बन्धन लिएकै संस्थामा विद्यार्थीले पढ्नुपर्छ। तर प्राइम सीएका सञ्चालक नवराज बुर्लाकोटी त ठाडै भन्छन्, हिम्मत भए संस्था बन्द गराइदिए हुन्छ। त्यति मात्रै होइन, उनी आफ्नो अनैतिक धन्दा अरूले औल्याएको पनि मन पराउँदैनन् र उनी जो कोहीलाई भगवानको हवाला दिँदै भगवानले हेर्छन्, भगवानले सजाय दिन्छन् जस्ता वाक्य प्रयोग गर्छन्। यस्ता वाक्य प्रयोग गरेर ढोङ्गी धर्मगुरुहरूले सोझा मानिसहरूलाई ठग्ने गर्छन्। सोझा मानिसको मनमा भगवानको डर पैदा गराएर आफ्नो गोरख धन्दा सञ्चालन गर्ने ढोङ्गी धर्मगुरुहरू त त्यस्तै नै भइहाले। जो धर्मगुरु होइनन् उनीहरूले पनि मनोवैज्ञानिक आतंक सृजना गर्ने र धन्दा चलाइरहने कला नजानिदो ढङ्गले सिकिसकेका छन्। एकाडेमी अफ कमर्स अर्थात् एओसी, प्राइम सीए लगायत संस्थाहरूमा पढ्नु र पढाउनु आफैमा जोखिमपूर्ण छ। यस क्षेत्रका जानकारहरूले यस्ता पिँध बिनाका लोटा जस्ता संस्थामा नपढ्नु नै बुद्धिमानी हुने जानकारी दिएका छन्। यदि यस्ता संस्थाले विद्यार्थी ठगे भने यिनीहरू विरुद्ध सङ्घर्ष गर्ने कुनै आधार नै हुँदैन, किनभने चार्टर्ड अकाउन्टेन्टहरूको संस्थाले नै सम्बन्ध नलिएका संस्थालाई चिन्दैन। यी संस्थाहरू सरकारको आधिकारिक निकायसँग जोडिएका छैनन्, यसकारण पनि यी संस्थाहरू जोखिमपूर्ण छन्। यस्ता संस्थामा पढ्नु र पढाउनु धेरै कारणले अल्पज्ञान हुन सक्छ। यसै विषयमा थप प्रसङ्ग जोड्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी सीए पढ्ने विद्यार्थीहरूलाई झुक्क्याइरहेका शिक्षण संस्थाहरूमा केन्द्रित छौँ। यी संस्थाहरू यतिसम्म गैर जिम्मेवार छन् कि सञ्चारकर्मीसँग खुलेर कुरा गर्न पनि हिचकिचाउँछन्। आफ्नो भजन गाइदिने कार्यक्रममा खुलेर कुरा गर्ने यस्ता संस्थाका सञ्चालकहरू विद्यार्थी र समाजप्रति उत्तरदायित्व फिट्टिकै देखाउँदैनन्। यस्ता सञ्चालक र संस्थाको मारमा नियमसङ्गत ढङ्गले चलेका संस्थाहरू पनि परेका छन्। यो हेर्नुहोस्। नैतिकता घरमा राखेर शुल्क उठाउनेहरू र नैतिकतासहित शिक्षण संस्था चलाउने दुई खाले संस्थाहरू अहिले बजारमा छन्। करिब 15वटा संस्था यस्ता छन् जो सम्बन्धनको घेराभित्र बसेका छन्। उनीहरू नियमअनुसार चल्छन्। तर यी संस्थाहरूलाई साँडे झैँ बजारमा दौडिरहेका छाडा संस्थाहरूले गिज्याइरहन्छन्, किनभने सम्बन्ध नलिएका, कसैको निर्देशन नटेर्ने, कसैको नियमनमा बस्न नरुचाउनेहरूको फुर्तीले अरूलाई नै लाजमर्दो बनाउँछ।
काठमाडौँको अनामनगर न्यू प्लाजा क्षेत्रमा रहेको सीसीएमए कलेज एउटा त्यस्तै भुक्तभोगी कलेज हो, जसले वर्षौंदेखि तोकिएको शुल्क तिरिरहेको छ। वर्षेनी नवीकरण गर्छ, तर यो संस्था र अरूमा खास फरक देखिँदैन। आइक्यानले आफ्नो नीति निर्देशन मान्ने, सम्बन्धन स्वीकार गर्ने र साँडे शैलीमा हिँडेका बीच कुनै फरक नहुनु भनेको अव्यवस्था नै हो। आइक्यानको सम्बन्धन स्वीकार गरेर वर्षौंदेखि शिक्षण संस्था सञ्चालन गर्दै आएको काठमाडौँ अनामनगर न्यू प्लाजा क्षेत्रमा रहेको सीसीएमए कलेजका प्रबन्ध निर्देशक दिपेश कुमार थपलिया यो क्षेत्रको बेथितिदेखि दिक्क छन्। तर शिक्षामा बेथिति प्रवेश गरेको स्वीकार गर्ने थपलिया आइक्यानको भूमिका प्रभावकारी हुनुपर्ने बताउँछन्।
कारबाही हुन्छ भन्ने मतलब अब रेगुलेटरी बडीले एक्रिडिटेसन लिनुहोस् भनिसकेपछि हामी लिन्नौँ भन्दाखेरि त केही रिजर्भेसन त छ। त्यतिखेर चाहिँ अब मेन रेगुलेटरी बडीलेको कुरालाई पनि आह्वानलाई पनि मान्दैनौँ भने त त्यहाँनिर त सोच्ने कुराहरू त हुन्छ। अब जसले नलिकन चलाएको छ अथवा लिएर पनि कसैले केही कुराहरूमा चाहिँ कमिटमेन्ट गरेको छैन भने त त्यो त आइक्यानको सरोकारको विषय हो र आइक्यानको आधिकारिक व्यक्तिहरूले यो कुरामा बोल्नुपर्छ र आइक्यानको दह्रो उपस्थिति हुनुपर्छ भन्ने चाहिँ म सदैव मान्यता राख्ने।
चार्टर्ड एकाउन्टेन्सीको तयारी कक्षा सञ्चालन गर्न कसैको सम्बन्धन लिन आवश्यक पर्दैन भन्नेहरूको बिगबिगी भइरहेको अवस्थामा निरर्थक सम्बन्ध लिएर मूर्खता किन गरेको भन्ने प्रश्नमा सीसीएमए कलेजका प्रबन्ध निर्देशक थपलिया भन्छन्,
एक्रिडिटेसन लिने र नलिने कुराहरूमा एक्रिडिटेसन लिएको छैनौँ हामी, जे गरे नि हुन्छ भन्ने कसैको मनाशय हो र त्यसले चाहिँ गलत मेसेज गइराखेको छ भने पनि त्यो कुरा त आइक्यानको नोटिसमा हुनु पर्यो। जसले लिएको छ लिएर पनि केही कुराहरू त्यो रूपमा पदपूर्ति गरेको छैन, त्यो कुरामा चाहिँ फुलफिल गर्न सकेको छैन रिक्वायरमेन्टहरू भने त्यसमा पनि आइक्यानको चासो हुनु जरुरी छ। यो दुइटै कुराहरूलाई समेटेर आइक्यानको रुल रेगुलेसन मानेर सबैले सिस्टमलाई फलो गरेर र हाम्रो रेगुलेटरी बडीलाई स्ट्रङ बनाउँदा नै हामी सबैको कल्याण हुन्छ भन्ने।
काठमाडौँमा सीए तयारी कक्षाको नाममा इन्स्टिच्युट चलाउने धेरै छन्। चलेका मध्ये 15 वटाले सम्बन्धन लिएका छन्। आइक्यानका अध्यक्ष प्रकाश लम्सालसँग हिमालय टेलिभिजनले गरेको फोनमा भएको वार्ता अनुसार त 15 वटा बाहेक सबै संस्थाहरू नक्कली नै हुन्। आइक्यानबाट कक्षा सञ्चालनको अनुमति लिनेहरूमा सीएआई प्राली, CCMA college, AIM, AIM academy, Elite Institute, Enlightened International, Lumbini वाणिज्य campus, Prism Centre, Professional Careers, Professors Academy रहेका छन्। त्यस्तै Birgunj International, People's College, SBBR प्राली, हेराल्ड कलेज, पीके कलेज र चैतन्य इन्स्टिच्युटले पनि सम्बन्धन लिएका छन्। यी सक्कली इन्स्टिच्युटहरू आफ्नै तालमा चलेका छन्। यिनीहरू बीच खासै सहकार्य पनि देखिँदैन। तर साँडे शैलीमा विद्यार्थीलाई विभिन्न पक्षमा झुक्क्याइरहेका संस्थाहरूको भने सिन्डिकेट नै छ। यिनीहरूले आफ्नो कमजोरी ढाकछोप गर्न आफ्नो गुणगान गाउने केही अनलाइन पोर्टलहरू प्रयोग गर्न पनि पछि पर्दैनन्। सीए पढ्ने विद्यार्थीहरू आइक्यानमा सुरुमै दर्ता हुनुपर्छ। परीक्षा पनि आइक्यानले नै लिन्छ। प्रमाणपत्र दिने निकाय पनि यही हो। आइक्यानका शिक्षा विभागका प्रमुख पुष्पेन्द्र सिंहले कानूनको छिद्रको उपयोग गरेर विभिन्न संस्थाहरू सम्बन्धन बाहिर रहेको स्वीकार गर्छन्।
जस्तै चार्टर्ड एकाउन्टेन्ट पढाउनको लागि चाहिँ आइक्यानसँगै मात्र सम्बन्धन लिएर मात्रै पढाउनु पाउने भन्ने किसिमको कुनै बाध्यकारी व्यवस्था भइदियो भए अब उहाँहरूले यो पालना नगरिकन गर्नै सक्नुहुने थिएन। अब हामीसँग त्यस्तो बाध्यकारी व्यवस्था छैन अनि उहाँहरूले अब यो चाहिँ ग्यापलाई युज गरेर पढाइराख्नु भएको छ।
सीएका विद्यार्थीहरूको लागि उपयोगी टिप्स दिँदै प्रमुख सिंहले कसैबाट नठगिन, नझुक्किन आइक्यानसँग सम्बन्धन लिएका शिक्षण संस्थामा मात्रै पढ्न आग्रह गरे।
तिमीहरूले चाहिँ हाम्रो संस्थाकै चाहिँ भनेका कुराहरू पढिरहेको छौ भने त तिमीहरू भोलि तिमीहरूले पढेको कुराले गर्दा तिमीहरू जाँच पास गर्न सक्ने क्षमतामा आउँछौ होइन त भन्ने अरू केही नगरे पनि यति कुराहरू चाहिँ हामी हेर्छौँ है। जस्तै तिमीहरू चाहिँ एउटा सुविधायुक्त कोठामा जहाँ लाइब्रेरी छ, जहाँ टोइलेट छ, जहाँनिर भनौँ न एउटा सुविधायुक्त घाम आउँछ, फेसिलिटीवाला चाहिँ कोठामा तिमीहरू पढ्छौ होइन त। भोलि गएर चाहिँ संस्थामा तिमीहरूलाई के समस्या भयो भने तिमीहरूले चाहिँ आइक्यानमा आएर तिमीहरूको चाहिँ एउटा ब्रिज त्यो सम्बन्धन प्राप्त संस्था हुनसक्छ होइन त। भोलि तिमीहरूलाई चाहिँ कुनै यहाँनिर आइक्यानसँग कुनै फारम बुझाउनु पर्यो होइन, जाँच अब उनीहरूलाई चाहिँ कुनै छ अनि उहाँहरूले चाहिँ जाँचको फारम बुझाउनु पर्यो भने संस्थाले आइदिनु त सक्यो नि। यस्ता किसिमका सुविधाहरू चाहिँ हाललाई छ होइन। र यही कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई, अभिभावकहरू, महानुभावहरूलाई र जेनरल मिडिया पब्लिक सबैलाई म चाहिँ के आह्वान गर्न चाहन्छु भन्दाखेरि कमसेकम सम्बन्धन प्राप्त संस्थाहरूमा चाहिँ गएर पढिदिनु होला।
सिंहले आइक्यानको दायरा बाहिर रहेका संस्थाहरू पनि चाँडै दायरामा आउने विश्वास गरे। उनका अनुसार नियमावलीमा परिवर्तन गरेर अव्यवस्थित रूपमा सञ्चालन भइरहेका संस्थाहरूलाई व्यवस्थित गर्ने तयारी पनि भइरहेको जानकारी दिए। बजारमा सीए तयारी कक्षाको नाममा खुलेका संस्थाहरूले के र कसरीसम्म विद्यार्थी झुक्क्याइरहेका छन् भन्ने कुरा त सिंहको भनाइबाट पनि प्रष्ट हुन्छ।
चाहिँ पत्र पत्रिकाहरूमा, मिडियाहरूमा त्यस्तै किसिमका विज्ञापनहरू पनि छन् जसले चार्टर्ड एकाउन्टेन्सीको चाहिँ शिक्षा आफै पढाइदिन्छु, हामी नै चार्टर्ड एकाउन्टेन्सी पढाउने एउटै मात्र आधिकारिक निकाय हो, हामीबाटै पढ्नु, हामीले चाहिँ गुणस्तरीय शिक्षा प्रदान गर्छौँ भन्ने यस्ता किसिमका चाहिँ टल क्लेम्सहरू गर्छन्। अब यो त्यो मामलामा चाहिँ कुरा गर्ने हो भने झुक्याएकै भन्ने चाहिँ म शब्द प्रयोग गर्छु।
वास्तवमै नेपालमा जे गरे पनि हुने रहेछ भन्ने यही प्रसङ्गले पनि देखाएको छ। पत्र पत्रिकामा विज्ञापन दिएर टेलिभिजनहरूमा 25 मिनट समय किनेर विद्यार्थी झुक्क्याउने संस्थाहरूको भजन गाउने प्रड्युसर मार्फत भ्रम सृजना गर्दा पनि सबै मौन छन्। शिक्षा मन्त्री गिरिराजमणि पोखरेलले यस विषय आफूले सुनेको तर थप अध्ययन गरेर एक्सन लिने जानकारी दिएका छन्। आइक्यानले सम्बन्धन लिनु र नलिनुमा के फरक छ भन्ने स्पष्ट पारेको छ। आइक्यानका शिक्षा विभागका प्रमुखले समेत सम्बन्धन लिएका शिक्षण संस्थामा तयारी कक्षा लिनुपर्नेमा जोड दिए। सम्बन्धन नलिएका शिक्षण संस्थाले शुल्कमा विद्यार्थी ठगेका कैयन उदाहरण छन्। ठगेको प्रमाण लिएर जाँदा पनि आइक्यानले उनीहरूलाई कारबाही गर्न सक्दैन। कारबाहीबाट जोगिने र आफ्नो उद्दण्डता गोरखधन्दा सञ्चालन गरिरहन पनि सम्बन्धन नलिएको स्पष्टै देखियो। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट आजलाई विदा दिनुहोस्। नमस्ते।